यहाँ आउँदा पनि मल्टी सुपर स्पेसलिटीकै डक्टरहरू भेटिन्छन्। तपाईँको हामीसँग सम्पूर्ण सेवाहरू छ र बिमाको लागि हामीले व्यवस्थित काउन्टरको रूपमा व्यवस्थापन गरेका छौँ र हामीले 10वटा काउन्टरबाट अहिले सेवा सुरु गर्दैछौँ कि हाम्रो छिटोभन्दा छिटो उहाँहरूको बिमामा पालो आओस् र छिटोभन्दा छिटो बिरामीले बिएनसी मेडिकल कलेजबाट सेवा पाउनुहोस् भन्ने हेतुले हामीलाई त्यसलाई व्यवस्थित रूपमा बिमा कार्यक्रम साउन 1 गतेबाट सञ्चालन गर्न लागेका छौँ। र हाम्रो उद्देश्य, मेन उद्देश्य भनेकै आएको बिरामीहरूलाई हामीले गुणस्तरीय सेवा र तपाईँको झन्झटरहित सेवा नै हाम्रो प्राथमिकता रहेको छ र हामीले क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ। बिमा भन्ने बित्तिकै तपाईँको उहाँलाई हेर्ने डक्टर अथवा उहाँलाई गर्ने टेस्टिङको कुराहरूमा केही कुरा चाहिँ यदि बिमितलाई तपाईँको दुविधा छ भने तपाईँहरू दुविधामा नपरिकन बिएनसी मेडिकल कलेजमा आउनुहोस्। हामीले तपाईँहरूलाई व्यवस्थित तरिकाले सेवा दिएर तपाईँहरूलाई हामी सन्तुष्ट बनाउनेछौँ। व्यवस्थित सेवा एकचोटि बिएनसी मेडिकल कलेजमा तपाईँ बिमाको सेवा लिनको लागि आउनुभयो भने फेरि पनि म बिएनसीमै जाउँ भन्ने किसिमको हामी त्यो चाहिँ वातावरण बनाउँछौँ भन्ने कुरा हामीले राखेका छौँ। र सञ्चारकर्मी साथीहरूलाई भोलि बिमा सुरु हुँदै गर्दा तपाईँहरूको साथ सहयोगको पनि हामी अपेक्षा गर्दछौँ। काहीँ कतै हामीलाई यो कुरा चाहिँ अपग्रेड भइदिए हुन्थ्यो भन्ने कुरा छ भने हामीले जानकारी पाऊँ। अगाडि पनि तपाईँहरूकै साथ सहयोगको कारणले गर्दा हामीले निःशुल्क हेमोडायलिसिस सेवा सुरु गरिराखेका छौँ। त्योभन्दा अगाडि क्यान्सरमै कुरा गर्ने भने 1 लाख रुपियाँसम्मको हाम्रो नेपाल सरकारको विपन्नता कार्यक्रम छ, नेपाल बिएनसीमै हेड एन्ड स्पाइनको 1 लाखसम्मको कार्यक्रम छ। र बिमाले गर्दाखेरि अब यो एक किसिमको कम्प्रिहेन्सिभ प्याकेज भयो। अब अकालमा पैसाको बेगरमा मान्छेले ज्यान गुमाउनु पर्ने कुरा मैले अगाडि पनि भन्दै आएको थिएँ, यसले क्रमिक रूपमा कम गर्दै गइरहेको छ। 1 लाख रुपियाँको बिमा, मैले बिमाको बारेमा धेरै जानकारी त गराउनु पर्दैन, तर पनि यो भनेको अब सुविधा थैली हो। जति नेपाल सरकारले तोकेको रेट छ त्यति मात्रै बिएनसीले काट्न पाउँछ। मान्छेलाई भ्रम एकैचोटि जाँदा 1 लाख रुपियाँ सकिने हो कि भन्ने पनि हुनसक्छ। तर हामी नेपाल सरकारको परिधिभित्र रहेर त्यो सुविधा थैली अन्तर्गतभित्र रहेर हामीले त्यसलाई पैसाको उहाँहरूबाट बिमितको खाताबाट मात्रै काटिने हो। त्योभन्दा माथि चाहिँ तपाईँको हामीले काट्न पनि पाउँदैनौँ र हामी नियमअनुसार नेपाल सरकारले दिएको निर्देशन र कार्यविधि अनुसार बसेरै हामी साउन 1 गतेबाट बिमा चलाउने लक्ष्य लिएका छौँ र हामी 1 गतेबाट चलाउँछौँ र 1 गतेबाट सञ्चालन हुन्छ भन्ने नै तपाईँहरूले सन्देश लगिदिन अनुरोध गर्न चाहन्छु। र अहिले हाम्रो बिचमा हाम्रो सेवा कस्तो छन्, हामीले के के सेवाहरू दिइराखेका छौँ भन्ने कुरा म संक्षिप्त रूपमा राखिदिनको लागि मेडिकल डाइरेक्टर डाक्टर वीरेन्द्र कुमार यादवलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रमुखजी। आज आदरणीय यो पत्रकार सम्मेलनमा आउनुहुने सम्पूर्ण पत्रकार मित्रजीहरूलाई धन्यवादको साथै नमस्कार पनि गर्न चाहन्छु। धेरै दिन पछाडि फेरि हामीले आज यो सम्मेलन गरेका छौँ र आज हाम्रो बिच डाक्टर अञ्जली एज अ बोर्ड डिरेक्टर र उमेश सर पनि हुनुहुन्छ। सो हामीले आज मैले कुरा गर्दाखेरि मेनली सर्भिस सेवाको मात्रै कुरा गर्दैछु। सबैजनालाई थाहा छँदैछ, अब फर्मली हाम्रो बिएनसी टिचिङ हस्पिटल र BNC Medical College and Teaching Hospital हुन सफल भएको छ। त्यो हामी सबैको लागि एउटा गौरवको कुरा हो। र अब हामी अर्को पाटो पनि जुन एउटा हाम्रो ल्याब थियो मेडिकल कलेजको, त्यो पनि कम्प्लिट भयो र अब सर्भिस त यहाँ सबैलाई थाहा छँदैछ, बिएनसीले कति कस्तो सर्भिस दिइआइराखेको छ विगत 10 वर्षदेखि। सो त्यस्तै यही क्रममा अब फेरि बिमा, स्वास्थ्य बिमा जुन नेपाल सरकारले सुरु गरेको छ, यसमा हामीले सबै स्वास्थ्य सर्भिसहरू राखेका छौँ। कुनै पनि स्वास्थ्य सेवा नदिने भन्ने चाहिँ हुँदैन। स्वास्थ्य बिमाबाट तपाईँले चाहिँ मेडिसिनको कुरा गर्नुहोस्, त्यहाँ सर्जरीको हरेक किसिमको सर्जरी, कम्प्लिकेटेडभन्दा कम्प्लिकेटेड सर्जरी, अब जुन बिएनसीमा सायद उपचार हुन्छ अथवा ट्रिटमेन्ट हुन्छ, नेपालमा हुन सक्ने उपचार बिएनसीमा पनि हुन्छ। यहाँबाट सबैलाई थाहा छ, त्यसै सबैमा लागु हुन्छ। त्यस्तै अब कार्डियोलोजीको भयो, मुटु रोगको लागि अब बाहिर जानु पर्दैन, त्यसमा पनि हामीले बिमाको मार्फतबाट दिन्छौँ सेवा। कार्डियोलोजी विभागमा जस्तै इकोकार्डियोग्राफी भयो तपाईँको, त्यहाँ टिएमटी भन्ने हुन्छ, इसिजी भन्ने हुन्छ, एन्जियोप्लास्टी हुन्छ, त्यो सबै सुविधाहरू तपाईँले बिमाबाट पाउनुहुनेछ। त्यस्तै अब डायलाइसिसहरूको लागि सेपरेट सुविधा पनि बिएनसीमा अहिले उपलब्ध छ। जस्तै डायलाइसिसको बिरामीले पाउने नेपाल सरकारबाट जुन राहत छ त्यो पनि छ। र यो सँगसँगै बिमा पनि भएको पछि बिरामीलाई धेरै नै राहत हुनेछ। त्यस्तै अब ट्रमाको लागि तपाईँलाई हेड नेक स्पाइन इन्जुरीको लागि 1 लाख रुपियाँ सरकारले दिइरहेछ र यो बोनसमा तपाईँको फेरि 1 लाख बिमा पनि छ। सो दुइटै चिज भएपछि, दुइटै फेसिलिटिज पेसेन्टले पाएपछि डेफिनेटली पेसेन्टले पनि निकै सहज हुन्छ र हामीले पनि उपचार गर्न, हरेक किसिमको बिरामीले उपचार गर्न सहज हुनेछ। नभए पहिला कस्तो हुन्थ्यो भने बिमा अब दुईवटा सुविधा भएन भने धेरै जसो बिरामीहरूले अब अफोर्ड गर्न गाह्रो हुन्छ, के अरे राम्रो उपचार। तर अब हामीसँग दुई दुईवटा सबै सुविधा नेपाल सरकारले दिएको सुविधा अन्तर्गत नै उपचार गर्ने भएपछि त सबैले सुविधा पाउने भइन्। त्यस पछाडि अब गाइनेमा भयो सबै किसिमको अब जस्तै मातृ शिशु उपचारमा बच्चा तथा आमाको लागि अब अपरेसन गरेर बच्चा निकाल्ने कि नर्मल डेलिभरी गर्ने, बच्चालाई फोटोथेरापी गर्नु पर्यो भने एनआइसी केयर, पिआइसी केयर, यो सबै किसिमको सुविधाहरू बिमाबाट उपलब्ध हुनेछ। त्यस्तै अब हात जोड्नेमा पनि हामीले एक्सिडेन्टको यसको लागि अब त छँदैछ, रोड ट्राफिकको लागि अब 1 लाख रुपियाँको हेड स्पाइन दिन्छ, तर बाँकीको लागि जस्तै अब साधारण चोटपटक लाग्यो भने पनि खुट्टा हड्डी भाँच्यो भने त्यसको लागि बिमा हामीले सबैमा दिनेछौँ। सो यसो समग्रमा हेर्दाखेरि अब ल्याब हाम्रो सबै किसिमको ल्याब सुविधाहरू यहाँ छ। हाम्रो नेपालको one of the best lab छ। सो ल्याब प्याथोलोजीदेखि लिएर तपाईँको सर्जरी, मेडिसिन, आइसियु, कार्डियो अथवा मुटु जसलाई मुटु रोग भनौँ, डायलाइसिसदेखि लिएर तपाईँले लगभग लगभग हरेक किसिमको उपचार, रोगको उपचार हामीले यो बिमा मार्फत गर्ने नै छौँ। र यहाँ सबैजनालाई थाहा छ बिएनसी मेडिकल कलेजमा क्वालिटीमा कम्प्रोमाइज हुँदैन। सबै हामीले एउटा दक्ष जनशक्तिबाट हाम्रो जुन के अरे अब जस्तै बिमामा कसैले भन्लान् कि मेडिकल अफिसरहरूले मात्रै हेरेर पनि कतिजनाले बिमा चलाइरहेछ, तर त्यस्तो होइन। हाम्रोमा कन्सल्टेन्ट डक्टर्सबाट मात्रै हामीले चाहिँ सर्भिस दिन्छौँ। त्यसले गर्दा पेसेन्ट चाहे बिमाको होस् चाहे पेइङमा होस्, सबैले समान रूपमा एउटा राम्रो क्वालिटीको उपचार पाउनेछ भन्ने तपाईँहरूलाई आश्वासन दिन चाहन्छु।
अब त्यो 1200 प्रकारको औषधि त उपलब्ध हुनु पऱ्यो नि त।
हाम्रो तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। हामीले विगत 1-1.5 वर्ष अगाडि पनि बिमा चलायौँ, त्यो विगतमा त्यतिखेरको पनि अनुभव पनि छ। अहिले हामीले चाहिँ जति प्रकारको औषधि तपाईँले हेर्नुभयो भने जति प्रकारको औषधि उहाँले सूचीकृत गरेका छ त्यो औषधि चाहिँ हामीले रेडी गरेका छौँ। तपाईँको सबै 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 त्यसमा तपाईँको अब औषधिको तपाईँ कुन औषधि प्रकार चलाउने, कुन औषधि चाहिँ प्रयोग गर्ने भन्ने त अब बिमाले नै त्यसलाई मुद्रित गरेको छ सर।
भनेपछि सबै 1200 प्रकारको
तपाईँको भनेको यो प्रकारको नाम लिस्टिङ नै छ, त्यो नाम लिस्टिङ भएको औषधि चाहिँ उहाँले पाउनुहुन्छ। बिमामा परेको पैसा मैले अलिकति पुष्प सरलाई क्लियर गर्न चाहेँ, बिमामा परेको चिज उहाँहरूले अतिरिक्त शुल्क केही पनि तिरेर किन्नु पर्दैन। त्यो हामी तपाईँको औषधि पनि हामी भित्रैबाट दिन्छौँ तपाईँको। अब बिमामा त्यो औषधि परेको छैन अथवा कतिमा के प्रश्न आउँछ भने बिमाले 50-100 रुपियाँको दबाई दिएको छ, यो क्याटेगोरीको दबाई दिएको छ, यसलाई हामीले बुझ्ने भाषामा ग्यास्ट्राइटिसमा एसिलक भन्ने दिएको छ। अब म चाहिँ प्यान्टाप्राजोलको अरू कुनै रेबेप्राजोल हाई ब्रान्डमा चलाउँछु भन्नुभयो भने त त्यो उहाँ पेइङमा जानु पर्यो। तर बिमाले यदि तपाईँको सूचीकृत गरेको औषधि उहाँले सबै पाउनुहुन्छ।
जस्तै यो अहिले बिमामा 10% चाहिँ बिरामीले पेमेन्ट गर्नुपर्छ भन्ने छ, अहिले
20%, 20% हजुर,
20%
20 त्यो चाहिँ गर्नै पर्यो सुरुमा।
20%। यो चाहिँ बिमाकै नियम हो, यसमा संस्थाको केही पनि हुँदैन। उहाँले 20% को पेमेन्ट गरेर सेवा लिन सक्नुहुन्छ। र यसमा चाहिँ बिमाको सकारात्मक उहाँहरूको उद्देश्य चाहिँ के हो भने कमसेकम जेन्युन बिरामी मात्रै अस्पतालमा पुग्नु, अनवान्टेडले राज्यलाई धेर भार नहोस् भन्ने कुरा उहाँहरूको प्र्याक्टिसमा ल्याउनु भएको हो। अहिले नेपालभरि नै भएको स्वास्थ्य संस्थाहरूमा सबैतिर नै यही नै प्लान, यही नै हो।
मैले एउटा दुईवटा कुरा जिज्ञासा राखेँ है।
भन्नु
अब यो बिमा भन्ने बित्तिकै डाक्टरले चाहिँ खासै समय नदिने क्या बिरामीलाई, होइन? आउने बित्तिकै यसो छाम्ने अनि लु तपाईँ जानु भन्ने दुई लाइन यसो लेखिदिएर पठाइदिइहाल्ने क्या। भनेको बिरामी डक्टरले त राम्रै हेर्नुभएको होला, तर बिरामी चाहिँ सन्तुष्ट हुने स्थिति छैन क्या। बिमा भन्ने बित्तिकै समय पनि नदिने, आफ्नो कुरा पनि राख्न नपाउने, होइन? आफ्नो जे समस्या छ डक्टरले आफ्नो कुरा राख्नै नपाइकन चाहिँ डक्टरले बिदा गर्नुहुन्छ। यो समस्या छ एउटा, यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने। अनि अर्को चाहिँ बिरामीहरू चाहिँ त्यो लाइन बस्दा बस्दै हैरान हुन्छ क्या धेरै बिरामी, होइन?
हो। म
यो कुरालाई चाहिँ बिएनसीले कम्तीमा झापामा सबै ठाउँमा समस्या भनेको बिमितको के हो भन्दाखेरि त्यो कुर्ने जुन समय छ नि, त्यो कुराले चाहिँ हैरान छन्। बरु बिमा नहोस्, बरु हामी पैसातिर गर्छौँ, तर हामीलाई चाहिँ समयमा उपचार हुनुपर्छ भन्ने बिरामीको एउटा माग छ। अब बिएनसीले यसलाई चाहिँ कसरी म्यानेज गर्छ?
धन्यवाद प्रदीप सर, एकदमै महत्त्वपूर्ण क्वेसन। यो क्वेसनलाई क्लियर गर्न पनि जरुरत थियो, आम मानिसमा लागेको क्वेसन पनि यही नै हो। एउटा कुरा चाहिँ तपाईँले पछिल्लो प्रश्नमा भनेअनुसार हामीले बिरामी आइसकेपछि झन्झट रहित र तपाईँको बिरामीलाई व्यवस्थित गर्नको लागि तपाईँले त्यहाँ देख्न पनि सक्नुहुन्छ, हामीले छुट्टै एउटा बिमाको काउन्टर गरेका छौँ। अहिले मैले सुरुमा भने हामीले 10जना दर्ता सहयोगीबाट हामीले सुरु गरेका छौँ भनिसकेपछि एभरेजमा हामीले 10जनाले दर्ता 5 मिनटमा अथवा 4 मिनटको भित्रमा 10जनालाई उहाँहरूले दर्ताको प्रक्रिया सक्नुहुन्छ तपाईँको। त्यो सँगसँगै हामीले चाहिँ बस्ने व्यवस्थापन गरेका छौँ, त्यहाँ पानी खानेको व्यवस्थापन गरेका छौँ। र तपाईँले भन्दै गर्दा हाम्रोमा के छ भने बिमाबाट आउने र पेइङमा आउने बिरामीलाई हामीले कुनै भेदभाव गरेको छैनौँ। तपाईँले अरू संस्थामा हेर्नु भने कति संस्थामा अघि डाक्टर वीरेन्द्रले भने जस्तो मेडिकल अफिसर राखेर पनि चेक गरेको छ, जसलाई एमबिबिएस भन्छ त्यसलाई पनि बिमाले मान्यता दिन्छ। तर बिएनसीमा कुनै पनि ओपिडी काउन्टरमा, चाहे पेइङमा होस् चाहे बिमामा होस्, त्यहाँ 100% तपाईँको medical MD doctor, MCH doctor, MS तपाईँको उहाँले विशिष्टकृत डाक्टरबाटै सेवा पाइराख्नु भएको छ। तपाईँको हामी आज पनि, हिजो पनि र आज पनि के कुरामा सचेत छौँ भन्ने कुरामा हामी क्वान्टिटी भन्दा पनि क्वालिटीमा सचेत छौँ। बिएनसीको जुन इमेज छ त्यो इमेज बिग्रिन नदिनलाई तपाईँले हामीले डक्टरले गर्ने व्यवहार, हाम्रो ल्याब टेस्टका रिपोर्टहरू र ओपिडीमा गइसकेपछि डाक्टर साहबहरूले गर्ने टाइम दिने कुरामा हामी सचेत छौँ। कोहीले पनि तपाईँहरूले नै समाचार बनाइदिनु भएको छ कि बिएनसीमा चाहिँ जाने बित्तिकै विशिष्टकृत डक्टरहरू भेटिन्छ। आज कुरा गर्ने भने हामीसँग 8 जना जति त तपाईँको मेडिसिनमा फिजिसियन हुनुहुन्छ। 8 जनाले तपाईँको हेर्ने हो भने धेरै चाहिँ बिरामीहरू त्यहाँबाट निस्किन सक्नुहुन्छ, छिटो गर्न सक्नुहुन्छ। अरू कतैतिर हेऱ्यो भने 3 जना 4 जना मेडिकल अफिसरले बिमै चलाएको संस्थाहरू पनि छन् होइन। त्यसलाई अहिले हामीले संस्थाको नाम लिन परेन, तर हाम्रो त्यो समाचारहरू पनि हामीले देखेका छौँ। अस्ति भर्खरै पनि एउटा मैले पत्रिकामा न्युज हेर्दै थिएँ कि सरकारी हस्पिटलमै चाहिँ सर्जरी गर्नलाई एक एक वर्ष पालो कुर्नुपर्ने भयो, 6 महिना कुर्नुपर्ने भन्ने हो। त्यस्तो पालो कुर्नुपर्ने चाहिँ बिएनसीमा हुँदैन। तर अब धेरै फ्लो आयो, 1000-1500 आयो भने 2-4 घन्टा त कुर्न पर्ने नै हुनसक्छ। तर हामी बिरामी बिएनसीमा आइसक्नु भएको बिरामीलाई उहाँले पाउने सुविधा, उहाँले पाउने बिमाको परिभित्र रहेर उहाँलाई सन्तुष्ट बनाएरै तपाईँ यहाँबाट पठाउनेछौँ। र यही कुरालाई म्यानेज गर्न हामीले एउटा यहाँपट्टि तपाईँको उहाँहरूको फिडब्याक सुन्ने, गुनासो सुन्ने डेस्क पनि स्थापना गरेका छौँ। त्यहाँ कसैले उहाँहरू आफ्नो कुरा राख्नुभयो भने हामी तुरुन्त त्यसलाई ग्र्याब गरेर व्यवस्थित सेवा दिने कुरामा संस्था प्रतिबद्ध छ।
योभन्दा अगाडि।